हेलो मित्रहरू, दर्शक नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको ब्लग भिडियो चाहिँ यहाँ रोमानियाको गाउँले जीवन कस्तो हुन्छ भन्ने बारेमा बनाएको छु होइन। आशा गर्छु यो भिडियो हजुरहरूलाई पनि मनपर्छ भनी र भिडियोलाई आउँदैछ मेरो साथ दिनु होला। बिचरा बिरामी छ क्या कुकुर, माछाको टाउकोहरू ल्याइदिएको खान्छ होला। आइज काले, ए काले, हेलो, ल सुन्दैन फेरि, ल खा खाए माछा ल्याएपछि माछा खा। बिरामी छ बिचरा, हिँड्नु सक्दैन, अरूलाई सब खाइदिन्छ, देख्ने बित्तिकै भएको छ। पहिला पहिला चाहिँ भोकेर मर्थ्यो। ल ए मुला सागहरू खाऊ, भाग्छ खा, उता ल्याइदिएछ। ऊ खा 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 डुडे खा। कान्छी कान्छी फेरि यता लुकेको, त्यसलाई थुक्ने लिसक्यो। खाऊ खाऊ, यसलाई दिँदैन होला, यसले पायो भने यहाँ बाँडिदिनु पऱ्यो। यसलाई पनि एउटा झारिदिनु पऱ्यो, दुई तिनवटा यसलाई झारिदिनु पऱ्यो, दुई तिनवटा तल झारिदिनु पऱ्यो। ए गर्मीले गर्दा तल लुकेको रहेछ त। ल सेरे खा। ओहो 7:30 भइसकेको छ। घाम हेर्नु न यहाँ यस्तो छ, उताबाट यस्तो घाम लागेको छ। यहाँको गाउँले जीवन भन्नुपर्दा अब यो नेपालको जस्तै हुन्छ होइन। नेपालको जस्तै अब खसी बाख्राहरू अलिअलि पाल्ने, गाई चाहिँ यहाँ पाल्दैन होला। पाल्ने भनेको यहाँ चाहिँ अब कुखुराहरू, खसी बाख्रा दुई चारवटा पाल्छन् गाउँमा, अब सुविधा अनुसार आफ्नो आफ्नो एरिया भएअनुसार। अनि सागसब्जीहरू पनि मनग्गै रोप्छन् यहाँ। अब फलफुलका बोटहरू पनि धेरै मात्रामा रोप्ने गर्नुहुन्छ यहाँका गाउँलेहरू भनौँ न, गाउँ या सहरमा पनि ठाउँनेहरूले चाहिँ। र यो काम गर्ने सामग्रीहरू चाहिँ अलिक यहाँको एडभान्स नै हुन्छ, किनभने अब नेपालको जस्तो चाहिँ अब बसेर होइन निहुरिएर चाहिँ गर्नु खोज्दैनन्, सबै उभि उभि गर्ने खोज्नुहुन्छ। र यहाँ चाहिँ प्रायः जसो एकदम मेसिनरी चिजहरू हुन्छ क्या, घाँस काट्नेहरूदेखि लिएर बिरुवा गोडमेल होइन, खनखान गर्ने, कुटो कोदालो पनि मैले चाहिँ अर्को अर्कै देखेँ। अब यहाँ साहबको घरमा काम गर्नु जाँदा चाहिँ धेरै किसिमको हजुरहरूको अब जस्तो अब घरायसी सामान, घरायसी काममा भनौँ, बारीहरूमा होइन, गोडमेल यताउता गर्ने, घाँसहरू घाँस दाउरा काट्ने चाहिँ एउटा कोठाको चाहिँ भरि हुन्छ, एउटा स्टोर रुमको भनौँ न सामानहरू चाहिँ भरि हुन्छ, त्यस्तो हुन्छ। अब मेसिनै मेसिन है। अब यहाँ चाहिँ एउटा पुरानो चिज चाहिँ के देख्यो भने अहिले पनि अब गाउँघरमा, यहाँको गाउँघरमा देखिन्छ जस्तो भने अब जस्तो हाम्रो गाउँघरमा पहिला पहिला हुन्छ नि त बैलगाडा, गोरुगाडा होइन, राँगा गाडा हो, त्यस्तो चाहिँ यहाँ अहिले पनि देखिन्छ। तर यहाँ चाहिँ बैलगाडा गोरुगाडा होइन, यहाँ चाहिँ घोडाले तानिरहेको हुन्छ। यहाँको गाउँमा चाहिँ मानिसहरू एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि जस्तो यो खेतीबारीमा प्रायः युज गर्छन् यो घोडालाई चाहिँ। अब यसको चाहिँ कस्तो हुन्छ भने हजुरको अब घाँस काटेर घर ल्याउने, अब एक ठाउँबाट अर्को ठाउँ सामान ढुवानी गर्ने, यो गाउँघरतिरै चाहिँ घोडा गाडीलाई चाहिँ प्राय यहाँ प्रयोगमा ल्याउनु हुँदो रहेछ, प्रयोग गर्नु हुँदो रहेछ, भारी बोक्ने यताउता भनौँ न होइन। हाम्रो गाउँघरमा त पहिले बैलगाडाहरू हुन्थ्यो, राँगा गाडी होइन, यस्तो चाहिँ अहिले यहाँ पनि गाउँघरमा देख्न सकिन्छ। यहाँको मानिसहरू चाहिँ एकदम मिलनसार हुन्छन् होइन, एक आपसमा मजाले बोल्ने, गफगाफ गर्ने, अब गाउँघरमा पनि होइन रेस्पेक्ट गर्ने त्यस्तो किसिमको हुन्छ। चाहिँ अब नेपालको जस्तो अहिले जस्तो बर्खा लागेको छ होइन, बर्खामा चाहिँ अब मेलापातमा आज एकजनाको सघाउने, भोलि अर्कोको सघाउने होइन, त्यस्तो चाहिँ हुँदैन यहाँ। किनभने ठुल्ठुलो एग्रिकल्चर सेक्टरहरू चाहिँ अब सबै ठुल्ठुलो कम्पनीहरूले चलाउने गरेको हुन्छ। एकदमै ठुलो ठुलो फाँट, लगभग सयौँ बिघा भनौँ न, सयौँ बिघा, 200 बिघा, 1000 बिघासम्मको चाहिँ फाँटहरू हुन्छ होइन। यो चाहिँ अब यहाँको एग्रिकल्चर सेक्टरहरू, एग्रिकल्चर कम्पनीहरूले चलाउने गर्छ। त्यस्तै अब नेपालको जस्तो चाहिँ अब जस्तो अहिले त्यहाँ नेपालमा त बर्खा लागेको छ होइन, खेतीपाती धान रोपाइ हुँदैछ मजाले, अब यता सघाउने उता सघाउने हुन्छ नि त, कहिले वल्लो घरमा सघाउने कहिले पल्लो घरमा, त्यस्तो चाहिँ यहाँ हुँदैन होला जस्तो लाग्छ। हुँदैन त्यस्तो चाहिँ अब यहाँ हुँदैन, किनभने यहाँ खेतीपाती सबै एग्रिकल्चर कम्पनीहरूले धानेको हुन्छ, एग्रिकल्चर कम्पनीले धानेको हुन्छ। बाहिर एकदम हावा चलेर गाह्रो भयो ब्लग भिडियो बनाउन। अब यो मसँग चाहिँ यो माइक्रोफोन छैन कि, त्यसले गर्दा चाहिँ आवाज अब बाहिरको पनि बढी आउँछ, त्यही भएर चाहिँ अहिले यो गाडीमा छिरेको छु। यहाँ हेर्नु न, एकछिन हिँडेको यहाँ पसिनै पसिना बनायो। अहिले अब 7:30 भइसक्यो, 7:30 कि 7:45 भइसक्यो। यस्तो गरम छ हेर्नु न, यस्तो मजाले यस्तो मजाले पसिना आइरहेको छ। अनुमान लाउनुहोस् कति गर्मी छ भनेर होइन। यहाँ पनि गर्मी हुन्छ। हामी अब फिटिङको लागि त धेरै ठाउँतिर गइरहेको हुन्छौँ क्या, कहिले सहरतिर कहिले गाउँतिर पनि गइरहेको हुन्छौँ। एग्रिकल्चर सेक्टर मजाको देखिरहेको हुन्छ। अस्ति भर्खर एक ठाउँ गएको थियौँ धेरै भित्र, त्यो ग्रुन्डु भन्ने ठाउँ रहेछ। ग्रुन्डु भन्ने ठाउँमा चाहिँ अनि एकदमै यो के भन्छ अब सयौँ बिघामा भनौँ न मकै लगाइरहेको थियो होइन। कति ठाउँ अब गहुँ पाकेर कति ठाउँ काटेको थियो। र यो हजुरको यो के भन्छ सनफ्लावर पनि बाफ्रे सयौँ बिघा 200 बिघा भन्दा नि बढी थियो होला हौ। यता पनि उता पनि पुरै पहेँलै भएको थियो, पहेँलै कालै होइन, क्या मजाको देखिँदो रहेछ। त्यसरी चाहिँ यहाँ खेती गरिँदो रहेछ। अब साउसँग हिँडिन्छ होइन, अब साउसँग अब बोल्नै अब अप्ठ्यारो लाग्छ। अब भिडियो त्यही भएर नभए त त्यो गाउँको पनि भिडियो मजाले हजुरहरूलाई देखाउँथेँ, त्यहाँको लाइफस्टाइल होइन कस्तो के हुन्छ। त्यो चाहिँ मैले कैद गर्न सकिनँ होइन डरले। त्यही मेरो अनुभव चाहिँ कस्तो के रहेछ त यो यहाँको गाउँले जीवन सम्बन्धी, यही हजुरहरूलाई सेयर गर्दैछु होइन। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनु होला। यहाँ चाहिँ गाउँमा बस्नेहरूलाई पनि निकै नै सेवा सुविधा दिएको हुन्छ। यहाँ अब केटाकेटी पढाउनेदेखि लिएर होइन, बुढाबुढीलाई भत्ता दिनेदेखि लिएर अब प्राथमिक उपचार हुने सानसानो हस्पिटल बनाइदिएको हुन्छ, ब्याङ्कहरू हुन्छ, त्यस्तै अब सानसानो ब्याङ्कहरू पनि हुन्छन् होइन। त्यहाँको अब पपुलेसन अनुसारको चाहिँ यहाँ ब्याङ्कहरू भनौँ, हस्पिटलहरू भनौँ, स्कुलहरू भनौँ, त्यस्तो चाहिँ खोलिएको हुन्छ। र यहाँको प्राय बाटोहरू पनि, गाउँको बाटोहरू पनि प्रायः चाहिँ कुनै कुनै चाहिँ कच्चा नै हुन्छन्, प्रायः जसो चाहिँ पिचै हुन्छ है। यहाँ एकदम मजाको हुन्छ, सरसफाइमा चाहिँ एकदम यहाँको मान्छेहरू चाहिँ ध्यान दिएको हुन्छ होइन। हाम्रो अब गाउँघर जस्तो चाहिँ त्यसरी अब कुनै कुनै गाउँमा मात्रै अलिक सफा हुन्छ, नभए त प्रायः फोहोरै हुन्छ। के सामान राख्ने उता के सामान राख्ने, त्यसरी अब बाटोहरू ब्लक गरेर राखिएको हुन्छ नि त। यहाँ चाहिँ त्यस्तो हुँदैन, एकदम घर अगाडि पनि होइन बाटो छोडेर गार्डन बनाइएको हुन्छ। यहाँको मानिसहरू चाहिँ एकदम आफ्नो घर अगाडि चाहिँ एकदम सफा सुग्घर राख्ने र एकदम बोल्नेमा चाहिँ एकदम फ्ल्याङ्की हुन्छ क्या। अब त्यहाँ अब आफूसँग भेटघाट हुने जोसुकै होस्, जुनै देशको होस् होइन, बोलिहाल्ने हुन्छ। अब यस्तो यहाँको होइन जुन अब बेसिक ल्याङ्ग्वेज हुन्छ नि, अब आफूलाई संस्कारहरू सत्कार दिने, जस्तो अब बुना जिवा बुने दिमिनाचा होइन, यस्तो अब कुन समयमा हुन्छ त्यो अनुसारको चाहिँ यहाँहरू बात गर्नुहुन्छ, यहाँहरू बोल्नुहुन्छ, एकदमै राम्रो हुन्छ। र यहाँको सरकारले चाहिँ एकदमै मजाले हेरेको हुन्छ। त्यसैले अब यहाँको गाउँहरू पनि, गाउँलेहरू पनि एकदमै खुसी हुन्छन्। र हाम्रो नेपालमा त नेताहरू गाउँ के भन्नु, सहरहरूमै वास्ता गर्दैनन् होइन। त्यसैले पनि अब के गर्नु, यो नेताहरूलाई सकिँदैन। ओहो, यहाँ हेर्नु न, यहाँ कस्तो पसिना आयो आमामा, अहिले गर्मी एकछिन बाहिर बस्न सकिँदैन हौ पङ्खा बिना। एसी त छैन होइन, पङ्खा चलाएर बस्नुपर्ने हुन्छ, पङ्खाले पनि तातो हावा फाल्छ। गर्मी छ हौ गर्मी। यहाँ आज 37-38 होला आज, भोलि 40सम्म पुग्ने सम्भावना छ। लास्टै गर्मी छ अहिले यहाँ रोमानियामा पनि लास्टै गर्मी छ। को चाहिँ गाउँघरमा पनि मनज्ञ फलफुलहरू होइन, यहाँको गाउँघरमा पनि मनज्ञ सागसब्जी भनौँ, फलफुल भनौँ, एकदमै मजाले फलाइरहेका हुन्छन्, मेहनती हुन्छन्। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस् जहाँ भए पनि होइन। फुर्सदको समयमा चाहिँ आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्, जहाँ भए पनि जस्तो चाहिँ हालमा भए पनि खुसी रहनुहोस्। आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ सदैव सबैमा भइरहोस्। जय श्री राधे।